सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज भन्ज्याङ चौतारी कार्यक्रम लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। म सुजन गुरुङ। भन्ज्याङ चौतारी भाग 4 को लागि चाहिँ आज हामी लटौरी भन्ने ठाउँमा चाहिँ एउटा माथि गाउँ, एकदम रमाइलो ठाउँ, रमाइलो बस्ती लटौरी भन्ने ठाउँमा चाहिँ हामी आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ वाद्यवादनमा मजाले गीत गाउनको लागि, मादल बजाउनको लागि, बाँसुरी बजाउनको लागि सबै कम तयार भएर बसिसक्नु भएको छ। र हामी त्योभन्दा अगाडि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, गीत गाउन दोहोरी खेल्नुभन्दा अगाडि चाहिँ हामी आसन ग्रहण गराउनु पर्ने हुन्छ। आसन ग्रहण गराउनतिर हामी लाग्ने नै छौँ। त्योभन्दा अगाडि हामी कार्यक्रम गर्नुभन्दा अगाडि चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि टोल सुधारको अध्यक्ष दुधराज प्रजालाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबले जोरदार ताली बजाइदिनु होला। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि दिदीबहिनी समूहको अध्यक्ष सन्त कुमारी प्रजालाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिदीबहिनीको समूहको अध्यक्ष सन्त कुमारी प्रजालाई चाहिँ आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। त्यसै गरी हाम्रो यही स्कुलको शिक्षिका, यहीँ यो गाउँकै शिक्षिका, स्कुलको शिक्षिका विष्णु प्रजा सभापतिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु विष्णु माया प्रजालाई। उहाँ समाजसेवी शिक्षिका, हरेक क्षेत्रमा चाहिँ उहाँ एकदमै अब्बल हुनुहुन्छ। उहाँले केही कुरा पनि राख्नुहुन्छ अहिले। उहाँलाई मेरो तर्फबाट पनि हार्दिक सम्मान छ। सम्पूर्णले एकचोटि फेरि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी गीत गाउनको लागि जितबहादुर प्रजा, आयत भानु प्रजा, सुवर सिंह प्रजा, सानुमाया प्रजा, मङ्गली कुमारी प्रजालाई पनि सबैले जोरदार तालीले सम्मान गरिदिनु होला। कार्यक्रम सहयोगको लागि हाम्रो जितबहादुर प्रजालाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जितबहादुर प्रजा। अब मादलमा हुनुहुन्छ जितबहादुर प्रजा, आइतमा भानु प्रजा, सुवर सिंह प्रजा। बाँसुरीमा हुनुहुन्छ हिमाल प्रजा। सबैले जोरदार ताली बजाइदिनु होला हिमाल प्रजालाई। अनि विद्यालयको सदस्य इच्छा बहादुर प्रजालाई पनि आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इच्छा बहादुर प्रजा। यहाँ बसिदिनु। अतिथि कलाकारको रूपमा चाहिँ आज हामीले छेरबाङबाट हाम्रो कालो बादल भाइलाई चाहिँ यो गाउँमा, लटौली गाउँमा चाहिँ मैले बोलाएर लिएर आएको छु। उहाँलाई चाहिँ सरसम्मानका साथ चाहिँ आएर आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कालो बादल भाइ। गाउँ टोल सुधार सदस्य बलबहादुर प्रजालाई पनि आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब सम्मान गर्ने क्रममा मैले अगाडि बोलाउन चाहन्छु बाल क्लबको नानीहरूलाई बिबिसा प्रजा र सुजिता प्रजा स्टेजमा आइदिनु होला। सर्वप्रथम खै यो है, हाम्रो सर्वप्रथम सम्मान गरिदिनु हुनको लागि आजको कार्यक्रमको अध्यक्ष प्रमुख अतिथि टोल सुधारको अध्यक्ष दुधराज प्रजालाई चाहिँ खाता लगाएर चाहिँ सम्मान गरिदिनु होला। आजको प्रमुख अतिथि अनि अतिथिको रूपमा दिदीबहिनी समूहको अध्यक्ष सन्त कुमारी प्रजालाई चाहिँ खाता लगाएर चाहिँ सम्मान गरिदिनु होला। गाउँ टोल सुधार सदस्य जितबहादुर प्रजालाई माला लगाइदिनु होला। आजको गेस्ट कलाकार, आजको अतिथि कलाकार हाम्रो कालो बादल भाइलाई चाहिँ माला लगाएर सम्मान गरिदिनु होला। माला कतिवटा छ थिएन होइन। हाम्रो बाजेबाजन हुनुहुन्छ, धेरै दाईहरू हुनुहुन्छ।
एकजनालाई चाहिँ हाम्रो जितबहादुर प्रजालाई चाहिँ माला लगाइदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जितबहादुर प्रजा। त्यसै गरी गायिका दोहोरी गायिकामा प्रतिनिधित्व गर्दै हाम्रो सानो माया प्रजालाई चाहिँ माला लगाइदिनु होला। हाम्रो ज्येष्ठ नागरिकको रूपमा एकदम लोकगीत क्षेत्रलाई माया गर्दै आउनु भएको छ यहाँसम्म। तपाईँलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ। निम दिदीलाई चाहिँ म माला लगाइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्ज्याङ चौतारी कार्यक्रम लिएर यो लटोली भन्ने ठाउँमा आउँदै गर्दाखेरि यहाँको दाजुभाइ तथा दिदीबहिनीलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ। यसरी सपोर्ट गरिदिनु भएको छ, यो गाउँलाई एउटा चिनाउने अवसर पाएको छु। मेरो तर्फबाट सबै गाउँले दिदीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान छ। विशेष गरेर हाम्रो यस टोल सुधारको अध्यक्ष, म नाम विषय गर्छु, टोल सुधार अध्यक्ष दुधराज प्रजालाई चाहिँ मेरो तर्फबाट धेरै धेरै सम्मान छ। एकचोटि सम्पूर्णले जोरदार ताली बजाइदिनु। अब भन्ज्याङ चौतारी कार्यक्रम गर्नु अगाडि हाम्रो आजको प्रमुख अतिथिले के कुरा राख्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टोल सुधारको अध्यक्ष हाम्रो जितबहादुर दुधराज प्रजालाई चाहिँ आजको कार्यक्रममा के छ कसो छ भन्ने कुराहरू चाहिँ मध्यनजर गर्दै केही कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई सम्पूर्ण नमस्कार। मेरो नाम दुधराज चेपाङ, यसै टोल विकास संस्थाको लतोली टोल विकास संस्थाको अध्यक्ष। हाम्रो यो गाउँ विकास गाउँ टोलभित्र र विगतले छरिएको ठाउँमा आज सुजन गुरुङजी आज हाम्रो टोल विकासभित्र क्षेत्रमा आउनुभएको छ। उहाँलाई मेरो टोल र मेरो आफन्तबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी हाम्रो यो गाउँघरको आवाज कहीँ पनि गएको थिएन, यही गाउँ र यो टोलसम्म मात्रै बसेको थियो र सम्पूर्ण यो मान्छेले आफ्नो मादल चिजहरू सबै आफ्नो संस्कृतिहरू बिर्सेर गइसकेको थियो र आज कहाँ न कहाँ 50-60 वर्षपछि झलक्क झल्केको जस्तो लाग्छ मलाई। गाउँ गाउँमा गुन्जेको मादल र गाउँ गाउँमा बजाउने मोरालीहरूको धुनहरू बिस्तारै बिस्तारै विस्थापित भएर गइसकेको थियो। आज फेरि उहाँ सुजन गुरुङले आएर फेरि ब्रिजाइदिनु भएको छ। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुजन गुरुङजीलाई, किनकि आज हाम्रो दिदी बहिनी बुवा मम्मीहरू सबै यसरी भेट हुन्छ भनेर मलाई आज मैले कहिले पनि सोचेको पनि थिएन। आज जीवनमा धेरै पहिलो दिन आज नयाँ अनुभव गरेको छ कि अझै पनि हाम्रो संस्कृतिहरू जिउँदै रहेछ भन्ने कुरो सोच लागिरहेको छु। यसमा त झन् धेरै पुग्नु लागि म सुजन गुरुङजीलाई र बादल भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यो गाउँघरमा डुबेको र गुन्जेको आवाजहरू र बसेको आवाजहरू, हाम्रो गाउँघरदेखि टाढा जान नसकेको आवाजहरू र समृद्ध ठाउँमा नपुग्न सकेको आवाजहरू, यो आवाजहरू त्यहाँसम्म पुग्छ वा पुग्दैन भन्ने कुरा हामी यहीँ बसेर दिदीबहिनीहरूले आज देखाउँदैछ होइन, कस्तो के हुन्छ हाम्रो पुरानो रीतिरिवाज र भन्ज्याङ चौतारी 4 बन्दैछ भनेको कुरा सुनेको छु।
अलि उतै लाउनु त भाइ।
भोलिको दिनमा अझै राम्रो भइदियो भने झन् धेरै राम्रो राम्रो हुनेछ जीवनमा। आज यो दिदीबहिनीहरू भेट भएको र यहाँबाट उहाँ सुजन गुरुङ पनि धेरै टाढाबाट आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र बादल भाइ पनि र मेरो टोल र मेरो गाउँको विगत भएको चिजहरू उहाँले यो ठाउँमा समृद्ध ठाउँमा पुर्याइदिनुहुन्छ र न कसैले मोराइली, कसैले मादल, कसैले चिज बनाएको, कसैले गीतको कला बजाएको छ, त्यस्तो चिजलाई समृद्ध ठाउँमा उहाँले पुर्याइदिनु हुन्छ भन्ने मेरो भावना छ होइन। अझै पनि देश विदेश हिँड्ने दिदी बहिनीहरू कोही स्वदेश कोही परदेशमा हुनुहुन्छ, उहाँले हेर्नुभयो भने यो लतौली टोल विकास संस्थामा भइरहेको कार्यक्रमलाई माया गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
गाउँलाई चिनाउनुपर्छ, गाउँको कलालाई चाहिँ उजागर गर्नुपर्छ, यो गाउँलाई चिनाउनुपर्छ, यो गाउँलाई सफा सुग्घरदेखि लिएर हरेक कुरामा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा मध्यनजर गर्दै आजको प्रमुख अतिथि टोल सुधारको अध्यक्ष धुतराज प्रजाले धेरै कुराहरू राख्ने भइसकेको छ। मेरो तर्फबाट धेरै धेरै सम्मान छ, सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु। त्यसै गरी आजको सभापति विष्णुमाया प्रजालाई पनि के कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, म विष्णुमाया चेपाङ भन्ज्याङ्गी चौतारी कार्यक्रमलाई साथ सपोर्ट गर्दै आएका छौँ। आज हामीले भन्ज्याङ्गी चौतारी कार्यक्रम सानो समूहको टिमबाट सुरुवात गरेका छौँ। आज भन्ज्याङ्गी चौतारी कार्यक्रम भाग 4 मा पुगेका छौँ। कालिका नगरपालिका 9 शक्तिखोर लटौलीमा भइरहेका छौँ। जुन पिछडिया जाति चेपाङ समुदायमा रहनुहुने जातिहरूको लुकेका कला गला र प्रतिभाको खोजीमा भिर पाखा उकाली ओह्राली नभनिकन चेपाङ जातिको स्वर लुकेर बसेका प्रतिभाको खोजीमा हिँड्नुहुने सुजन सरलाई हामी सबै दर्शकबिनहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आज हुन गइरहेका भन्ज्याङ्गी चौतारी कार्यक्रमलाई अनुशासित भई कृपया हल्ला नगरिकन हाम्रा बुवा आमा, दिदीबहिनी र दाजुभाइहरूलाई सुनेर नाचेर रमाइलो गरेर साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बाट चाहिँ हामीले दुःख दिएको थियो, उहाँलाई केही शब्दहरू राखिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कालो बादल भाइलाई।
नमस्कार सबैजनालाई कालो बादलको तर्फबाट हैन, यहाँ जतिजना दिदीबहिनीहरू, दाजुभाइहरू, अङ्कल, बुवा, मम्मीहरू हुनुहुन्छ, म सबैजनालाई धेरै धन्यवाद गर्न चाहन्छु। म एउटा यहाँ छेरवाङबाट चाहिँ हैन यहाँसम्म आइसकेको छु यहाँ भान्ज्याङ कार्यक्रममा। दर्शकबिनहरू सबैजना यो भिडियो हेरेर चाहिँ तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ, मजा लिन सक्नुहुन्छ।
अनि यो कार्यक्रम सिद्धिपछि तपाईँको कुरा राख्नुपर्छ
दर्शकबिनहरू म के भन्न चाहन्छु भनेर सबैजनालाई यो लोकल स्टाइलमा डान्स गरेको कालो बादल दर्शकबिनहरू यसै पनि मलाई चिन्हित हुन्छ।
है, कार्यक्रम सिद्धिपछि भ्याएर भ्याएपछि दोहोरी गाएर भएपछि
तपाईँहरूले हाम्रो यहाँ जतिजना दर्शकहरू हुनुहुन्छ सायद तपाईँहरू भिडियोमा पनि देख्न सक्नु भइसकेको छ। जसरी यो भिडियोमा देखिएको छ त्यसै गरी नै हामी फेरि तपाईँहरूको माझमा लिएर आइसकेको छौँ। लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। सबैजनालाई के भन्न चाहन्छु भने यहाँ मेरो लाइक पनि धेरै सुजन सरलाई चाहिँ म धेरै धन्यवाद गर्न चाहन्छु। यहाँ चाहिँ हाम्रो यहाँ एकदम कार्यक्रम हुँदैछ। म अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्, नमस्कार सबैजनालाई, नमस्कार सबैजनालाई है त।
एकदम मिठो कुरा राख्नुभयो हामीले कालो बादल भाइले। अहिले उहाँको धमाका हुन्छ, एकदमै चर्चित व्यक्ति, चेपाङमा हुर्किएको मान्छे, चेपाङको डाँडा पाखाले चिनाएको मान्छे हो कालो बादल। अहिले उहाँको डान्स पनि हामीले हेर्ने नै छौँ। अब यति भन्दै आजको प्रमुख अतिथि दुधराज प्रधानलाई मेरो तर्फबाट फेरि सम्मान गर्दै आजको कार्यक्रमलाई चाहिँ अब हामी अगाडि बढाउने नै छौँ। भाइ, आजको दोहोरी कार्यक्रम चाहिँ आज हामीले हिमाल भाइले चाहिँ बाँसुरी बजाएर चाहिँ यो कार्यक्रमको सुरुवात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हिमाललाई। हो।
नाच्नु न नाच्नु, के गर्नु?
छोडिदिनु।
सुजन सर आउनुभयो तर आज मेरो दाइ मन बुझेका छ
बनैमा बास लाग्छ हल्का सहयोग दिन्छौ कि आस लाग्छ माया पानको
स्याब्बा कस्तो दामी नाच्दो रहेछ ल।
यो ठाउँमा हिरे, यो ठाउँमा हिरे, कुन चाहिँ चिजो मागेको तिमीले माया पानको।
दियो भने जुन पनि तयार माया।
कस्तो राम्रो नाच्नु हुँदो रहेछ है तेरी।
गीत सुरु, गीत सुरु। सर्ट मात्रै बनाएको क्या।
तिमी के पुरै नाचेर अस्ति गरेको
ए त्यो लास्टमा अहिले के।
गर है भनिदिएको मैले।
ल ल अनि
सबै
ल जानुहोस् है, जानुहोस्, नाच्नुहोस् है। नाच्नलाई पैसा पर्दैन, गीत गाउनलाई पैसा पर्दैन, यही हो मौका।
गयो भने गइहाल्छौ भागी त, गइहाल्छौ भागी त, कालै बादल छ हाम्रो लागि त माया।
त्यो माथि तान, त्यो तान, त्यो तान, त्यो त भात।
नाच्नै नाच्नै नाच्नु, सबैजना नाच्नु है। सर्ट भिडियो बनाइदिनु।
हल्का आँखा मलाई लाउढेर, मलाई लाउढेर, उठा कालो बादललाई नहेर माया।
धेर नलाउनु धेर जानु पर्ला ट्र्याक्टरमा चढेर माया।
के हुन्छ ट्र्याक्टरबाट, के हुन्छ छाडेर, के हुन्छ छाडेर, जानु पर्ला स्कुटी चढेर।
भोलि हिँड्ला नदीमा पौडेर, नदीमा पौडेर, आफै हिँड्छ साइकलमा दौडेर माया पानको। 82 सालको, 82 सालको कालो बादल देखेपछि म फाल्टो माया।
खोइ खोइ नाति दिदीहरू खोइ आउनुहोस् है, आउनुहोस् है।
हेर केटीको धन्दा, केटीको धन्दा, कतै केमा कमचुरा हो भण्डा माया।
मर्का बुझ्छ ठाउँ होइन गाउँकाले माया
दुई तिनजना छ।
मलाई लाग्या छ पिर, लाग्या छ पिर, छोड्यो मलाई सर्छ क्या पल्तिर माया।
भन्ज्याङ चौतारी यस्तै
खानु खानु तरकारी फर्सीमा, तरकारी फर्सीमा सुनाउला नि भोलि र पर्सीमा माया।
यस्तो बालकहरू राम्रो नाच्छ।
ज्यानले छोड्यो मेरो घर पढ्नलाई, भर पर्नलाई गाह्रो हुन्छ सब ठाउँ सच गर्नलाई माया।
पाले पाले नाच्नु पऱ्यो क्या सबैलाई। कहाँ गयो
नाच्नु नाच्नु, रातो लुगा लगाएको राम्रो आयो।
ओ भाइ नाच्नु आउनु आऊ क्या, तिमीलाई म नाच्ने हो।
हाम्रो नाम त कारेन एउटाको माया।
आउनु ल दिदी।
गाउँघरले सबैलाई देखेछ, सबैलाई देखेछ, बादलले त सुरालाई छेकेछ, माया पानीको।
सेतो बादल आएको हो वर्षाउन, आएको हो वर्षाउन, कालो बादल थाहा होला तर्साउन, माया पानको।
दियो काँडा गाइज, खास कमन खास दियो। लाइन यो हो नि त काँडा दियो है, दियो है, दियो गाइज, यो गाइज भाइरल कम्युनिटी टाइप बन्नु जान्छ क्या।
बादलको हेर न जोरी, हेर न जोरी,
ल जोडी नै छैन। ल दियो, ल
तिमी त्यसैमा पनि जाऊ, त्यसैमा चाहिँ तिमी ए आऊ पनि
गीत गाउँछ लोकल टोरी, माया
दियो है। 1 2 3। नाकमा हान्नेलाई फेरि नानीको फेरि
छोड्छ मलाई उनको भर पर्छ, उनको भर पर्छ, भोलि छोडी गए आमा के गर्छ माया पानको।
दियो। लोकल स्टाइलको डान्स गाइज देख्नुभयो लुटोली गाउँमा, त्यो पनि फेरि गाइज लोकल स्टाइलमा।
Single single
Single single guys
बाबु एकचोटि
भोलि उनी कहाँ गयो गयो, कहाँ गयो गयो, उनी भने पुर्ने जुन जस्तै हो माया पानको।
Single single.
थालेको के भन्नु थालेको, पालेको माया पानको।
रुन पर्लान् धरधरी धर्केर, धरधरी धर्केर, 15 वर्षपछि आइहाल्छन् फर्केर माया पानको।
हुन्छ हुन्छ, दियो खतरा है दाइ।
मन गयो है कति मन गयो है, मले गर्दा म फाल्तु भयो है माया पानको।
ल
फुला फुले फुलेर बेकालाई फुलेर बेकालाई के गरौँ त माया पानीको।
लङ भिडियो बनाउनु भयो, धेरै लामो नबनाउनु है।
मन
अनि के अब सिद्ध्याम
अब लास्ट हो के नाच्नु
अध्यक्षजीलाई भन्नु,
एकचोटि यहाँ उनीहरूलाई पनि नाच लगाइदियो क्या, त्यो मादल ठोक्नेहरूलाई गीत गाउने दिएहरूलाई सब नाच लगाउने, त्यो क्लिपमा राख्ने क्या।
अनि त्यहाँ अध्यक्षजीलाई सोध्नु न अब के गर्ने, अब अन्त्यमा के गर्ने कि अध्यक्षजीलाई नि भन्नु न।
यो गीत गाउने जतिलाई सबैलाई यहाँ नाच लगाउनु पऱ्यो। मादल ठोकेर उठेर नाच लाग्यो, भिडियो बनाएको थियो।
हो।
गीत गाउने दाइहरूलाई यो दिदीहरूलाई यहाँ उठेर नै मादल बजाउन लाउने, उठेर नाच लाउने।
अझ
1 1।
रुँदै जान्छु घरतिर तेरीमा, घरतिर तेरीमा, मन परेको नपाउँदाखेरिमा माया पानको।
अब नखेली जानुपर्छ भन्ने गाउने, अब नखेली जानुपर्छ।
उहाँको मनी उल्ल्या छ तेरीमा, उल्ल्या छ तेरीमा, घामले साथ नदिँदाखेरिमा माया पानको।
सकाउनु सकाउनु सकेर एउटा टुक्का गाइदिनु लागि म
सबैले लोग्ने पुरुष सबैले पानको पातै गाउनुपर्छ फेरि।
कहाँ गयो? रिसाइरहेको थियो। छिटो न छिटो।
यसपालि त गरियो हेलामा, गरियो हेलामा, पखै हजुर अर्को भेट बेलामा माया।
सिधै अब
तै पनि गीत मैले गाएको छु, गीत
ठ्याक्कै बवाल रहेछ र बेलुका है।
बवाल त
नाच नाच। गुरु कृष्णको गीतमा नाच्नुपर्छ सर, डेकमा लगाएर है पार्नलाई।
म नाचेँ भने तपाईँलाई अप्ठ्यारो पर्छ होला, तपाईँ सर हो।
पर्दैन सर, नाच्नु न, आयो नाच्नलाई, अप्ठ्यारो पर्दैन नाच्नलाई। अब लास्ट लास्ट भइसकेको छ, अब कडा दिनु पऱ्यो ल। ढिलो आउँछ काँडा आउँछ फेरि यो भिडियो फेरि
दुईमा हाम्रो भेट भयो, हाम्रो भेट भयो,
भनिदिउँ है दाइले।
भन्नु
आज बाई बाई बुढीले बोलायो माया पानको।
1 2 3 गाइस, ढिलो आयो, काँडा आयो।
हाम्रो भेट भयो, आज बाई बाई बुढीले बोलायो माया पानको।
सिद्धिहाल्यो नि हो।
नाच्न लगाइदिउँ अब।
घाउ पानी सारेर, घाउ पानी सारेर जाने भए माया मारेर माया पानीको।
अब यताबाट बसेर नाच्नुपर्छ है, फेरि उल्टो पो आएछ।
त्यो यो पहिला जुन तान्ने काँडा गाइस, बेटा एक camera focus, camera focus, hello hello, camera focus भनेको अब सिधेपछि हेरेर के काम।
त्यत्रो समय फकाउँदा खेरो गो, फकाउँदा खेरो गो, अब मेरो घर जाने बेला
क्यामेरा फोकस भन्दाखेरि त टक्क हेर्नु पर्यो नि।
बाबु भाइ सेकेन्ड कि
भो माया पान।
ल अब है दाइ, त्यहाँ नाच नाच, त्यहाँ नाच जान्छ। म यहाँ त्यहाँ बहिनीको सर्ट भिडियो बनाउँछु। 1 2 3 camera focus guys, local स्टाइलमा गाइज। अहिले zoom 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 zoom, camera focus, zoom zoom, short video बनाउनु
सर एकछिन, अब तपाईँ यसमा प्रवेश
गन्ती आनो थोको
बल्ल आनो मान्छे नै उसो है। अनि के छैन अब
सिध्याउनु सिध्याउनु।
माया भन्दै कस्याठे बन्धनी, कस्याठे बन्धनी, गयो घाम पख भन्दा भन्दा नि माया पानको।
यो छ सर एक ताल।
टुङ्गा लाउनु एकछिन टुङ्गा।
आमा र बाबाई, आमा र बाबाई, बिहागोती पराइनु चोलम्पाई माया पानको।
त्यसमा गरेर
घाम लाग्यो घमाइलो, माया उठाइछ रमाइलो, माया पानको।
ओके, जाम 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 जाम। भाइ
मैले खोज्यो परानले भेटिन्जेल माया पानको।
नाच्दा के फरक परेन।
माया तिमीलाई सम्झन्छु दिनको रात, कहाँ गयो यतिन्जेल, कहाँ गयो यतिन्जेल, मैले परानले भेटिन्जेल माया पानको। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। नेपालमा नौका नैना हो, नौका नैना म त हजुर यही घरको बहिनी हो, माया पानको।
डान्स अलिकता खतरा बाबु मालिक।
डेक डेक भन्न डेक के गर बहिनीलाई यो बहिनीलाई एकैछिन निकाल्न मिल्छ डाटा तानेर मिल्छ कि
यहाँ डाटा चलेन।
यहाँ चल।
हातमा गरी गालामा दाइ छ, गालामा दाइ छ, मेरो लागि सबैलाई बाई बाई छ, माया पानको पान। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। गालामा दाइ छ, गालामा दाइ छ, मेरो लागि सबैलाई बाई बाई छ, माया पानको पान। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल एउटा एउटा
मन त थिएन मलाई नि, थिएन मलाई नि, छुट्नै पर्यो मनलाई नालाई नि माया पानको।
मुनिदेखि लिएर यस्तो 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 गर्दै आउँदो रहेछ क्या।
रमेशले नजाउन छोडेर ससुरको मुखैमा पारेर माया
तपाईँले यता बस्नु ल। आज चाहिँ हामी लटौली एउटा गाउँमा चाहिँ हजुरको हाम्रो अगाडि दृश्यमा देख्न सक्नुहुन्छ टोल सुधार अध्यक्ष दुतराज प्रजा।
सर एकछिन भएन के,
करायो नकरा भन्नु।
एकछिन साइलेन्ट गरिदिनुहोस्।
हामी भन्ज्याङ चौतारी कार्यक्रम चाहिँ लटौलीमा भाग 4 को लागि चाहिँ आएको थियो। हाम्रो टोल सुधारको अध्यक्ष हुनुहुन्छ दुतराज प्रजा। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो सर।
आजको हामी चाहिँ हजुरहरूको अलिकति समयलाई चाहिँ मध्यनजर गर्दै हजुरहरूको समयलाई चाहिँ हामीले लियो होइन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तपाईँले एउटा समय दिनुभयो हाम्रो भन्ज्याङ चौतारी कार्यक्रमको लागि चाहिँ हजुरले यो गाउँले, यो लटौली गाउँले चाहिँ तपाईँले सबैले सहयोग गर्नुभएको छ। मेन त हाम्रो दुतराज प्रजा टोल सुधार अध्यक्ष हुनुहुन्छ तपाईँ। यो भन्ज्याङ चौतारी कार्यक्रमले चाहिँ हाम्रो जुन प्रतिभाको खोजीमा, लुकेर राखेको प्रतिभाको खोजीमा चाहिँ हिँड्ने क्रममा चाहिँ हामी लटौलीमा आइपुग्दाखेरि तपाईँ गाउँमा चाहिँ यसरी कार्यक्रम गर्दाखेरि तपाईँलाई हामीलाई दिनुपर्ने सुझाव सल्लाह के छ हजुरले भनिदिनु पर्यो।
अझै पनि यो गाउँघरमा लुकेको अवाजहरू तपाईँले यसरी नै खोजी खोजी नीति गरेर जानु होला होइन। यो गाउँघरमा अझै पनि लुकेको र अनि शिक्षाको पछाडि परेका बच्चा बच्चीहरू, पिछडेका बुवा मम्मीहरू अझै पनि छ होइन। यो अवाजहरू सम्बन्धित ठाउँमा पुग्यो भने अझै पनि यो गाउँले सुधार्नुपर्ने अवसर, अझै पनि यो शिक्षाको छायाभित्र बसेको व्यक्तिहरू या पिछडेको व्यक्तिहरू यो लतौली टोल विकास संस्थामा होइन अझै पनि बसोबास भइरहेको छ। किनकि शिक्षाको पछाडि भएको कारणले गर्दा सबै कुरोमा पछाडि पर्दो रहेछ होइन। आज यो जुन कार्यक्रम गरेको छ यो कार्यक्रम सम्बन्धित निकायसम्म पुगोस् होइन, सबैको ध्यान आकर्षण होस् होइन। जति जतिले बुवा मम्मी दाजुभाइहरूले सहयोग गर्नु भएको छ होइन, त्यो चिज यसरी नै तपाईँहरूले गर्दै गएको कार्यक्रमहरू अझै पनि फेरि राम्रोसँग भव्य र सहज हुँदै जाओस् भन्ने भन्न चाहन्छु।
एकदमै तपाईँले एउटा यो अवसर, एउटा समय दिनुभयो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। किनभने तपाईँ एउटा अध्यक्षको हैसियतले यो गाउँमा एउटा नेतृत्व गरेर बस्नु भएको छ। मलाई एकदम खुसी लाग्यो, तपाईँले यति राम्रो बोल्नु हुँदो रहेछ। यो गाउँको एउटा मेन लिडर एउटा मैले देखेँ। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै सम्मान छ। आगामी दिनहरूमा आगामी कार्यक्रमहरूमा हजुरलाई म सम्झिने नै छु। अर्कोचोटि फेरि हामी भेट्ने नै छौँ। भन्दा भन्दै आजको कार्यक्रममा चाहिँ एउटा सानो एउटा मायाको चिन्ह तपाईँलाई हामी छोड्दै यहाँबाट बिदा हुनुपर्छ। मायाको चिन्ह एउटा हाम्रो सानो मायाको चिन्ह चाहिँ हजुरले राखिदिनु होला। ताली सबैले
लोकल स्टाइलमा
भन्दै आजको जुन कार्यक्रमबाट चाहिँ बिदा हुन्छु। नमस्कार। अर्को दिदी खै, दिदी नमस्कार।
नमस्कार।
दृश्यमा देख्न सक्नुहुन्छ दिदीबहिनी समूहको अध्यक्ष सन्तोकुमारी प्रजा। आजको कार्यक्रम तपाईँले पनि सुरुदेखि हेर्नु भएको छ होइन, तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो। अब हजुरहरूले उहाँबाट धाएर यो ठाउँकोलाई गुमेको ठाउँ के अरे स्वरूप लुकेर बसेको थियो, यहाँ देखाउन आउनुभयो, त्यसमै खुसी लागेको छ हामीलाई होइन। आज हाम्रो यो ठाउँमा लटौली भन्ज्याङमा रमाइलो दोहोरी कार्यक्रमको लागि होइन कस्तो भयो हेर्ने दर्शकहरूले होइन, राम्रो नराम्रो कस्तो छ हौसला र माया भनिदिनु भन्न चाहन्छु होइन। र अझै पनि सपोर्ट हजुरहरूले गर्नुहुन्छ भने अझै पनि यहाँको भन्ज्याङ चौतारीको यहाँको दिदी गायिकाहरूले अझै पनि नैनस्ती भन्ने खालको छैन होइन, अझै पनि अगाडि बढ्ने खालको दिदीबहिनीहरू हुनुहुन्छ, म त्यसै भन्न चाहन्छु।
एकदम खुसी लाग्यो तपाईँले सुरुवात समयदेखि नै यो कार्यक्रमलाई मध्यनजर गर्नुभयो, हेरिदिनु भयो, रमाइलो मानिदिनु भयो। अर्कोचोटि हामी कार्यक्रम राख्ने नै छौँ, त्यतिखेर तपाईँलाई फेरि हामी भेट्ने नै छौँ। आज हाम्रो एउटा सानो मायाको चिन्ह तपाईँलाई दिएर हामी बिदा हुनुपर्छ। सानो मायाको चिन्ह चाहिँ तपाईँलाई है मेरो तर्फबाट।
ताली गाइस अलि ठुलो।
स्क्रिनमा देख्न सक्नुहुन्छ टोल सुधारको सदस्य मेरो दाजु, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै।
आजको कार्यक्रम सुरुवात समयदेखि तपाईँ बस्नुभएको थियो होइन?
हजुर हजुर
एउटा कार्यक्रमलाई चाहिँ तपाईँले एउटा हेरेर मनोरञ्जन लिएर चाहिँ तपाईँले सपोर्ट गर्नुभयो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँलाई म धेरै बोल्न लाउँदिनँ। आजको हाम्रो एउटा मायाको चिन्ह तपाईँले लिइदिनु होला, म त्यही भन्न चाहन्छु। यो चाहिँ हाम्रो तर्फबाट तपाईँलाई, यो चाहिँ एउटा गाउँमा, यो रटौली गाउँमा चाहिँ सुजन गुरुङ युट्युब च्यानलको भाइहरू अथवा साथीहरू आएको थियो भन्ने एउटा अवसर मात्रै हो। धन्यवाद। हाम्रो अतिथि कलाकार आज चाहिँ यो गाउँको पारिपट्टि गाउँमा चाहिँ हामीले कालो बादललाई चाहिँ बोलाएको थियो। कालो बादलले यहाँ एउटा चिनाउने अवसर पनि दियो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कालो बादल, आजको कार्यक्रम कस्तो रह्यो?
एकदम सर रमाइलो पनि भयो, लोकल स्टाइलमा डान्स पनि गरियो। सायद यो भिडियो तपाईँहरूको मोबाइलमा प्रत्येक देश विदेशमा पनि आउन सक्छ। यो भिडियो लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु कालो बादलको तर्फबाट। हस् त नमस्कार।
ल, हाम्रो तर्फबाट, मेरो तर्फबाट कालो बादललाई चाहिँ एउटा मायाको चिन्ह छोडेर हामी बिदा हुनुपर्छ।
ल ल गाई ताली ताली गाई ताली। त्यो हो नि त लोकल स्टाइलमा।
धन्यवाद। अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ विद्यालयको सदस्य इच्छाबहादुर पर्जा, स्वागत छ कार्यक्रममा। तपाईँले त आजको भन्ज्याङ चौतारी कार्यक्रममा चाहिँ लौटलीमा धमाका पिट्नु नि भयो, धेरै राम्रो
मैले त धमाका पिटेँ, मजासँग हानिदिएको नि मुर्दालाई दनास, के गर्ने दारी समाएर है।
धेरै राम्रो नेट डान्स गर्नुभयो तपाईँले,
कालो बादलको अलिअलि फ्यान पनि थिएँ, फ्यान पनि हो अलिअलि, अब के गर्ने डान्स गर्नु मन लाग्यो त्यो अनुसारको दिएँ मैले।
कालो बादल फ्यान। हजुर, त्यही अनुसार दिनुभयो। धेरै धेरै धन्यवाद, तपाईँले सुरुवात समयदेखि यो कार्यक्रमलाई मध्यनजर गर्दै सपोर्ट गर्नुभयो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै सम्मान छ। अब तपाईँलाई एउटा मायाको चिन्ह चाहिँ तपाईँलाई हस्तान्तर गर्नुहोला। ल धन्यवाद।